ल दिदीबहिनीहरू, आज त रातैभरि छटपटी छटपटी है भोट त दिएर आयो नि त। अनि छटपट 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 को को हुनुहुन्छ म जस्तै त झलस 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 बिउजिँदै क्या, त्यही भोटकै मात्रै उयो भोटकै मात्रै उयो भोटकै मात्रै होइन न, बोली पनि लटपटेको है। म त रवि लामिछानेलाई पनि देख्दै थिएँ आज त सपनामा क्या। अनि त म त गर्नु हुँदै थियो अरे क्या, धमाधम पुरै गनेको गने गनेको गने हुनुहुन्थ्यो। अनि बिहान उठेर यसो समाचार हेरेको त हामीलाई त अब सबैको आँखा भनेको त हाम्रो झापा क्षेत्र नम्बर 5 मा छ नि त। अनि त्यहाँको चाहिँ एउटै बुथबाट चाहिँ कति 5 गुणा डबल कि कति 2-3 गुणा 4 गुणा। अब यो फेरि समाचार यो सबै पत्रकारहरू फेरि सबै समाचार दातै छन्, कसको कुरा पत्याउने होइन। त्यही पनि डबल त्रिबलले चाहिँ बढी भोट चाहिँ बालेन्द्र शाहलाई आइरहेको छ भन्ने खबर सुनि हाम्रो दिल गार्डन गार्डन हो गया दिदीबहिनीहरू हो होइन। अब दिएको भोट चाहिँ खेर नचला। अनि अरू त त्यस्तै हो कि दिदीबहिनीहरू हो। म त जो प्रतिस्पर्धी के अरे केपी बा हुनुहुन्छ कति टेन्सन भएको होला नि, के गर्नु, कर्मको फल हो नि त, कर्मको फल हो। आफ्नै थुतुनाले बिगारेपछि देश के लाग्छ, कसकै बाउको के लाग्छ त, हो किन भन्नु न। अनि सबै मरिसकेका छन् नि त, सबैलाई हामीलाई तनाव भइसकेको छ। हामी त जिउँदा लास जतिकै भएर पो बाँचेका हौँ त नेपाली दाजुभाइ दिदीबहिनी त। जहाँ गयो हामीलाई तनाव, जहाँ गयो हामीलाई समस्या, जहाँ गयो हामीलाई नि टेन्सन, दुःख, हैरान होइन। ल ल ल अझै पनि हेर्ने अब कस्तो त्यो एसएलसीको रिजल्ट कुरे भन्दा पनि साह्रो भइरहेछ क्या मलाई त। त्यति पनि परेको थिएन, भात खाएर फ्याँस निदाएको थिएँ त्यतिखेर त। अहिले त छैन हौ निन्द्रा सिन्द्रा भन्ने छैन, लुगा फेरेको छुइनँ हिजोदेखि होइन, नुहाएको पनि छुइनँ, भर्खर चिया खाइसकेँ। के नुहाउनु होइन, यति ब्युटिफुल मान्छे नुहाउने कुरै भएन। अनि भरे नुहाउँछु घाम लागेपछि। अब समाचार हेर्दै जाने हो, को कसले कता कता ल्याउनुहुन्छ होइन त। ल ल ल ल ल ल नेपाली जनता जागिसकेछन्, जागिसक्यो क्या अब सबै भात खाने नै हो नि त होइन। अर्थ खानेलाई मात्रै हो क्या बुझाउनु पर्ने, घोको सुकाइ सुकाइ, नभए त सबैले चुपचाप भोट लगाउनु भएको छ कतिले होइन। ल ल ल कोही मौनै बसेर पनि आफ्नो समर्थन जनाउनु भएको छ, त्यो पनि राम्रो कुरा हो। ल दिदीबहिनीहरू, म त्यही भन्न आएको र के कसो छ समाचारहरू हेर्दै गर्नुपर्छ, अपडेट गर्दै गर्नु होला होइन। यहाँ म अहिले भ्याउँदिनँ, मेरो यहाँ कति काम छ माइत माइत उतै गरिदिनु छ, आमालाई सन्चो छैन। अनि तपाईँहरू चाहिँ समाचार अपडेट गर्दै गर्नु होला, कता कता को कसले कति कति ल्याउनु भयो। मेरो त सपनाले देखाइसक्यो, मैले हिजै सपना देखिसकेँ, आजै उठ्दै हिजो पनि देखेको थिएँ मैले, बुढोलाई चाहिँ सुनाएँ, हेरौँ पुरा हुन्छ कि हुँदैन फेरि अहिले भन्। अनि अर्को कुरा क्या, सपनाको भन्दा भनिहाल्नु त हुँदैन नि त, त्यो चुनाव हुन दिन्न, चुनाव भयो भने फलानु गर्दिनँ, मुखमा सुसु गर्दिनँ, फलानु ढिस्कानु हुँदै हुँदैन भने यी ग्यारेन्टी ठोक्ने गुरुबाहरू चाहिँ कहाँ गइस्यो, कहाँ गइस्यो अरू? राम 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 राम, हुँदै हुँदैन, आज हुँदैन, भोलि हुँदैन भने कहाँ मरे। ल त्यस्तो हाउडे कुरा पनि नगरौँ होइन, त नहुने अफवाह पनि नफैल्याउँ, त्यही भन्न आएको। अनि अर्को विशेष धन्यवाद चाहिँ सुशीला आमालाई विशेष गरी धन्यवाद दिन चाहन्छु हामी सम्पूर्ण नेपाली जनताको तर्फबाट। उहाँले जे बाचा गर्नुभएको थियो, उहाँले जे प्रतिबद्धता गर्नुभएको थियो होइन, चुनाव देशलाई किनारा लगाउनु भयो, चुनावी माहौल नै उहाँले यति राम्रो गराइदिनु भयो कि न काहीँ केही न काहीँ केही, त्यो पश्चिममा अलिकति के के भयो भन्नुभयो, नभए एकदमै शान्तिपूर्ण ढङ्गले चाहिँ चुनाव सम्पन्न भएको छ दिदीबहिनीहरू। त्यही भएर आमा भनेको आमा हो, पावर भनेको कस्तो हुँदो रहेछ, अडान भनेको कस्तो हुँदो रहेछ, चट्टान सरी हो क्या होइन। ल कति थोक भने होइन, कति थोक भने नि त यो 6 महिनामा सुशीला आमालाई पनि त कति थोक भने, कति सुन्नु पर्यो बिचरा, के गर्नु र कामले थप्पड हानेर देखाउनु भएको छ। ल हजुरलाई पनि धेरै धेरै मनैदेखि धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। अहिले चाहिँ म भात पकाउन गएँ दिदीबहिनीहरू। ल टाटा बाई बाई, जय नेपाल, जय देश।